झुमादेबी युवा कल्ब काफलबुटाको वार्षिक उत्सवको अवसरमा वृद्ध वृद्धा सम्मान तथा सांस्कृतिक कार्यक्रम सम्पन्न। दर्शक महानुभावहरू, यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो फेसबुक पेज फलो गरी यो भिडियो सबैजनाले सेयर गरिदिनुहोला। अर्घाखाँचीको पाणिनि ५ मैदान काफलबुटामा झुमादेबी युवा क्लबको आठौं वार्षिक उत्सवको अवसर पारेर वृद्ध वृद्धा सम्मान तथा एकल नृत्य प्रतियोगिता सम्पन्न भएको छ। लामो समयदेखि सामाजिक काममा सक्रिय उक्त क्लबको आज आठौं वार्षिक उत्सव मनाइएको हो। अर्घाखाँची जिल्ला समन्वय प्रमुख जीवनारायण कोइराला प्रमुख अतिथि रहेको उक्त कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाणिनि गाउँपालिका उपाध्यक्ष नर्मदा पौडेल, मैदानका वडाध्यक्ष इन्द्रमणि घिमिरे रहनु भएको थियो। साथै अतिथिहरूको रूपमा मैदान वडा सदस्य पार्वता सुनार, उमादेवी रोकाया, नेपाली काङ्ग्रेस मैदान सभापति गणेश घिमिरे, नेकपा एमाले मैदान सचिव खगेश्वर घिमिरे, पाणिनि पर्यटन समाज अध्यक्ष झबिन सुनाम, बसन्त केसी, पत्रकार डीआरजी सुमन, दिनेश गैरे, कमला घिमिरे लगायतका रहनु भएको थियो। उक्त वार्षिक कार्यक्रममा बोल्ने अतिथिहरूले क्लबलाई वार्षिक उत्सवको शुभकामना दिँदै आगामी दिनमा अझै राम्रा सामाजिक कार्य गर्न सुझाव दिँदै आफूहरूले सकेको सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको थियो। क्लबले सोही वार्षिक उत्सवको अवसरमा एकल नृत्य प्रतियोगिता समेत सम्पन्न गरेको छ। उक्त एकल नृत्य प्रतियोगितामा प्रथम हुन सफल करिश्मा घिमिरे, दोस्रो हुने कविता परियार, तेस्रो हुने रूपा घिमिरे र सान्त्वना स्थान हासिल गर्ने अर्जुन गैरेलाई नगद प्रमाणपत्र खादा सहित सम्मान समेत गरिएको थियो। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि झुमादेबी युवा क्लबले साउने संक्रान्तिको अवसरमा आयोजना गरेको सो कार्यक्रममा उल्लेख्य सहभागिता रहेको थियो। क्लब अध्यक्ष देवबहादुर जीसीले अध्यक्षता गरेको उक्त कार्यक्रम क्लबकी सदस्य मनिषा बेलबासेको सञ्चालनमा सम्पन्न भएको हो।